फागुन 21 गते निर्वाचन हुँदैछ। निर्वाचनको लागि यो पटक गुमनामदेखि नाम चलेका, राम्रो छवि बनाएकादेखि विवादै विवादमा मुछिएकासम्म मैदानमा होमिएका छन्। नयाँ दल पुरानालाई पत्ता साफ गर्ने भनेर जोडतोडका साथ आएका छन्। नयाँले नजित्ने फेरि आफूले नै सत्तामा जानेसम्म भनिसकेको अवस्था छ पुराना दलहरूले। पुरानाले के गर्नु पर्थ्यो, किन के गर्न सकेनन्, उनीहरू काम गर्दाखेरि कहाँ चुके, अहिलेको यो अवस्थामा जेनजी आन्दोलन त्यस्तै गरेर नयाँ आउनुपर्ने अवस्था कसरी भयो, यसको गहिरो रूपमा अध्ययन अनुसन्धान गर्नुपर्ने अवस्था आएको छ। नयाँ पनि चुनावी मैदानमा जोडतोडका साथ लागि परेको अवस्था छ। चुनावमा नतिजा नयाँको कस्तो आउने हो त्यो हेर्न बाँकी छ। नयाँले भनेका छन्, भ्रष्टाचारीको जरो उखेल्छौँ, जनतालाई सुशासन दिन्छौँ, विकासको लहर ल्याउँछौँ, युवालाई विदेश होइन स्वदेशमै रोजगारको ग्यारेन्टी गर्छौँ भनेका छन्। त्यति मात्र होइन, शिक्षा, स्वास्थ्य लगायत जनताका आधारभूत आवश्यकताहरू पूरा गर्ने सम्मका बोलेका छन् नयाँहरूले। उनीहरूबाट यो भाषणमा मात्र सीमित हुन्छ कि गरेर नै देखाउँछन्, त्यो अब निर्वाचन पछि चुनाव पछि देख्न बाँकी छ। गरेर देखाउँछन् कि भाषणमा मात्र सीमित हुन्छ, यो देख्ने नै छौँ। यति बेला नयाँ भनिएकोमा सबैभन्दा धेरै चर्चा रासोपाको छ। रासोपा जोड तोडका साथ मैदानमा आएको छ। चुनावी सरगर्मी दिनका दिन पुरा तात्दैछ, बढ्दैछ। योभन्दा पहिलो चुनावमा चुनाव जितेदेखि गाउँमा पाइलो पनि नटेकेका नेताहरू फेरि पनि हात पाउ जोड्दै घर दैलोमा टेक्न थालेका छन्, विभिन्न बहानाबाजी बनाउँदै। आजको यो भिडियोमा एउटा यस्तो व्यक्तिको चर्चा हुनेछ जो योभन्दा पहिला राजनीति त गरेनन्, तर अनौठो अनौठो काम गरिरहेका छन् चुनावी क्षेत्रमा गएर आफ्ना मतदातालाई रिझाउनको लागि। उनकै चर्चा एकछिन गरौँ है त। लामो समय पत्रकारितामा लागेका, भर्खरै मात्र राजनीतिमा होमिएका पत्रकार ऋषि धमलाको चुनावी प्रचार प्रसारको बारेमा, केही चुनावी मैदानमा गरेका हरकतको बारेमा कुरा खोलौँ है त। ऋषि धमला आम जनता पार्टीबाट रौतहटबाट चुनावी प्रतिस्पर्धामा होमिएका छन्। उनी यति बेला सोझा साझा जनतालाई उल्लु बनाइराखेका छन्। उनी यति बेला किसानका खेतबारीमा किसानका उखु काट्ने, काटेको उखु बोक्ने, जेरी बनाउने, फर्निचरमा आरा लगाउने अनि साइकल चलाउनेसम्म भ्याइ नभ्याइ छ उनको दिनचर्या। पत्रकारिताको माइक समाउन छोडेर मतदाता रिझाउन कसरी सकिन्छ भनेर लागेका छन् ऋषि धमला। धमलाले जनतासँग जोडिन कुनै कसुर बाँकी राखेका छैनन्। उनी कहिले ट्र्याक्टर चलाउनेदेखि हिन्दी भाषामा जनताका समस्या सुन्ने र आफू जिते सबै समस्या समाधान गर्ने बताउँदै हुक्की हुक्की रुने गरेका छन्। जनताकै घर दैलोमा कसरी आकर्षित गर्न सकिन्छ, जनताको काम गरेर मन जित्न सकिन्छ भनेर भन्ने बुझेका धमला कहिले जनताको घराइसी काम गर्न भ्याएका छन् त कहिले जनताकै पीडा सुनेर रुनसम्म भ्याएका छन्। उनी त एउटा राजनीतिका सिकारु मात्र हुन्। उनले सिक्दै गरेका छन् जनतालाई कसरी उल्लु बनाउन सकिन्छ र जनतालाई अनि मतदातालाई कसरी रिझाउन सकिन्छ, कसरी प्रभावित बनाउन सकिन्छ, कसरी मत आफूतिर आकर्षित गरेर मत माग्न सकिन्छ अनि आफ्नो पोल्टामा पार्न सकिन्छ भनेर लागि परेका एउटा नमुना पात्र हुन्। यस्तै नेपालमा राजनीतिको रोटी सेकेका हजारौं हजार नेताहरूले जनतालाई वर्षौंदेखि उल्लु बनाउँदै आएका छन्। ऋषि धमला जस्तै जनताको घर दैलोमा यति बेला 165वटै निर्वाचन क्षेत्रमा जनताको वास्तविक घाउ नदेखेका, आश्वासन र भरमको खेती गर्न तल्लीन भएर फिल्मी नाटक देखाउन पुरानादेखि नयाँ अनुहार नयाँ नयाँ शैलीले जनता रिझाउने खेलमा लागेका छन्। नयाँ अवतार लिएर पाहुनाको अवतारमा आउने आफ्नो निर्वाचन क्षेत्र अनि देशै कायापलट गर्छु जसरी आउँछन्। खेत खन्न लागे हलो समातिहाल्ने, ढुङ्गा बोक्न लागे घन समातिहाल्ने, घाँस काट्न लागे हँसिया खोसिहाल्ने। वाह नेताज्यू, कस्तो तिम्रो चर्तीकला! तिमीले चुनाव जितेदेखि 5 वर्षसम्म यस्तै गर्यौ भने देशै कायापलट हुने थियो। देशैभरि चुनावी सरगर्मी पुरा तातिसकेको अवस्था छ। तर खै किन हो, म आज हाम्रो निर्वाचन क्षेत्र हाम्रो रुकुमको कुरा गरिरहेको छु। यहाँ नेताहरू ढुक्क जस्तै देखिन्छन्, आफू जित्छु भनेर ठुला ठुला सभा समारोह गर्छन् अनि आफ्नो शक्ति प्रदर्शन गर्छन्। यहाँहरू सबैलाई थाहा नै छ होला, योभन्दा करिब 2-2.5 वर्ष अघि रुकुम जाजरकोटमा ठुलो प्रलयकारी विनाशकारी भूकम्प गयो। भूकम्पमा सयौं मान्छे हताहती भए, हजारौंका घर घरबारविहीन भए, कैयौं अङ्गभङ्ग भए। अझै पनि घर बन्नु त के, राम्रो टहरा छैन, चिसोमा रात काट्नु परेको छ। भूकम्प गएको यति लामो समय बितिसक्दा पनि अहिलेसम्म राज्यले रुकुम जाजरकोटलाई सौतेनी व्यवहार गरिरहेको जस्तो लाग्छ। जनताको चिसो रात देख्न सकेको छैन। ऋषि धमला नमुनै जस्तो भए पनि ऋषि धमलाको जस्तै कोही त आउन यो रुकुम जाजरकोटमा चिसो रातलाई थोरै भए पनि मलम लाउने खालको, भूकम्प पीडितलाई मलम त लाउन नसकौला, भूकम्पले तहस नहस भएका घरहरू जर्याक जुरुक उठाउन त नसकौला, तर गरेको जस्तो गरेर नाटक देखाउने कोही जन्मेको छैन अझै पनि। अब हाम्रो रुकुमका सम्पूर्ण जनताहरू सचेत हुने बेला आएको छ। यो पार्टी ऊ पार्टी, यो व्यक्ति ऊ व्यक्ति, हलानो फलानो भन्नुभन्दा पनि तत्कालको जनताको आवश्यकता के हो, जनता के समस्याले गुज्रिरहेका छन्, जनताको आँसु पुछ्ने जसले सक्छ, जसले ग्यारेन्टी गर्छ रुकुममा भत्किएका घरलाई पुनर्निर्माण गर्ने ग्यारेन्टी जसले गर्छ, जसले परिणाममा देखाउँछ, त्यसलाई भोट दिनुपर्छ। हल्लाको भरमा नयाँ भनेर नयाँको पछि पनि कुद्नु भएन, पुरानो भनेर पुरानोलाई तिरस्कार गर्नु पनि हुँदैन। वास्तविक कसले सक्छ त हाम्रो रुकुमलाई, यो भूकम्पले तहस नहस भएको रुकुमलाई जर्याक जुरुक माथि उचाल्न? अब पनि तपाईँ हामी एउटा पार्टीको झोले हुनुभन्दा सचेत भएर सोच्ने बेला आएको छ। तपाईँ अनि हामी मिलेपछि अवश्य पनि केही हुन्छ। आउनुहोस् सँगै हातेमालो गरौँ, नयाँ पुराना कोही पनि नभनौँ, जसले सक्छ यो रुकुमलाई माथि उठाउन।